तपाईँ हेर्नु त, यस्तो अचम्म, पैसा चाहियो भाटभटेनीको मालिकलाई भनेर अगाडि ल्याउँदा रहेछन्। न्यायाधीश चाहियो, एउटालाई सर्वोच्चमा न्यायाधीश बनाएर पठाए। अब अख्तियार चाहियो, दीप बस्नेतलाई त्यहाँ लगेर राखे। अब राजनीति चाहियो, त्यो पौडेल भन्ने नेतालाई अगाडि सारे। प्रशासक चाहियो, लीलामणि पौडेल भन्नेलाई अगाडि सारे। हेर्नुहोस् त यिनीहरूले गरेको अपराधको फेरिस्त, बाफ्रे बाफ्रे बाफ्रे, कति तल ल्याए यिनीहरूले राज्यलाई।
अभियोजन गर्नुपर्नेलाई अभियोग नलगाउँदाखेरि हाम्रो नेपालको अपराध संहिताको दफा 99 ले भनेको छ, जसले अभियोग लगाउनु पर्नेलाई मुक्त गराउनका लागि अभियोजन नै षड्यन्त्रपूर्ण ढङ्गबाट लिएर आउँछ त्यो व्यक्तिलाई पनि कैदको व्यवस्था छ।
कारणले सबै पत्रकार साथीहरूलाई म के अनुरोध गर्छु उहाँहरू भन्दाखेरि, साम्राज्यवादीहरूले जुन हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो तपाईँ चाहिँ नि अज्ञानता, हाम्रो पछाडोपनबाट फाइदा उठाएर यहाँका शासकहरू, यहाँका चाहिँ विदेशीका दलालहरूलाई हात लिएर जुन खालले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि चलखेल गरिरहेका छन्, त्यसको विरुद्धमा नेपाली जनतालाई सङ्घर्षित गराएर यो एमसिसी यो जो प्रस्ताव छ संसदबाट पारित गरे पनि यसलाई चाहिँ कार्यान्वयन गर्न नदिने नेपाली जनताले दृढ अठोट लिनुपर्छ र लडेका खण्डमा, उभिएको खण्डमा त चाहिँ सानो देश क्युबाले पनि अमेरिकालाई हाय काय पारेर यत्रो 50 वर्षसम्म उनीहरूले नाकाबन्दी गरे क्युबामाथि। उत्तर कोरियाले चाहिँ अमेरिकी साम्राज्यवादलाई हायल कायल पारेछ त। त्यस कारणले राष्ट्र सानो छ कि ठुलो छ भन्ने कुरा भएन, त्यो देशका जनताको चेतना के छ, कस्तो छ, त्यो देशका जनता, मिडिया कर्मीका साथीहरू देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि बाह्य शक्तिले, साम्राज्यवादी शक्तिले खेलेको खेलप्रति के दृष्टि अपनाउँछन् भन्ने कुराले निर्णय गर्छ। त्यस कारणले नेपाली जनताभित्र रहेको अझै जुन शक्ति छ त्यो शक्तिका अगाडि कुनै पनि साम्राज्यवादीहरू र तिनका दलालहरूले छिटो ढिलो चाँडो चाहिँ हार खानुपर्छ भन्ने कुरामा हामी चाहिँ विश्वास राख्छौँ।
चित्रबहादुर दाई र स्वागतजीले ठोस विषय आज ल्याउनु भएको छ। चित्रबहादुर दाईको चाहिँ राजनीतिक एउटा हिसाब आयो, स्वागतजीले कानुनी पर्सपेक्टिभलाई पनि समेटेर बालुवाटार प्रकरणसँग जोडिएका केही, एमसिसीसँग जोडिएका केही सारभूत कुराहरू भनिसकेपछि मलाई लाग्छ विषयको गम्भीरता प्रवेश स्वतः भइसकेको छ। यी विषयमा पुनरावृत्ति नहुने गरी यी दुईटै विषयमा मलाई लागेका केही खास कुराहरू उल्लेख गर्न चाहन्छु। बालुवाटार राजा मात्रै नारायणहिटी जस्तो भव्य र ऐयासी महलमा बस्ने, जनताको प्रतिनिधि प्रधानमन्त्री चाहिँ टाक्सिएको एउटा थोत्रे घरमा बस्नु उपयुक्त हुँदैन, किनभने त्यहाँ विदेशी पाहुनाहरू पनि जान्छन्, त्यो शालीन र भव्य पनि हुनु जरुरी छ भन्ने आशयबाट प्रेरित भएर धेरै अघि प्रधानमन्त्री प्रासादको रूपमा एउटा विशाल कम्पाउन्ड त्यहाँ खडा गरिएको थियो। त्यहाँको जमिनमध्ये आधा सुवर्ण शमशेर परिवारको पञ्चायत विरुद्ध लागे बापत जफत गरिएको थियो भने आधा जमिन चाहिँ क्षतिपूर्ति सहित सरकारले लिएको अवस्था थियो। अब पछिल्लो पटक हाम्रा लोकतन्त्रका मसिहाहरूले त्यही जग्गामाथि आँखा गाडेर अघि चित्रबहादुर दाईले भने जस्तो कृत्रिम मोही पनि खडा गरेर झन्डै 114 रोपनी हत्याएको प्रपञ्च नै बालुवाटार प्रकरण हो। यो कृष्णप्रसाद भट्टराईका पालादेखि 2048 सालदेखि नै अघि बढेको प्रक्रिया थियो। त्यसपछि महत्त्वपूर्ण मन्त्रीहरू, प्रधानमन्त्रीहरू, सचिवहरू, मुख्य सचिवहरू यो वारदातमा जोडिएका थिए र यी जम्मै अपराधीहरूको एउटै मनसाय थियो, यो बालुवाटारको जग्गालाई आफ्नो बनाउने। कतिले नगद लिने, कतिले जमिन लिने, कतिले पद लिने, कतिले व्यवसाय चलाउने, यसको मनसाय यो थियो। कति लाजमर्दो कुरा छ, लोकतन्त्रको लागि लडेका, साम्यवादको लागि लडेका, जनयुद्ध गरेका भनेकाहरूले यस्तो ठुलो राष्ट्रद्रोह यो देशमा गरे, हामीहरूले सुनेको नसुने जस्तो गऱ्यौँ। अब यसमा मिडिया कति थियो, बौद्धिकहरू कति थिए, कानुन व्यवसायहरू कति थिए, तीमध्ये कति त बिचरा अहिले न्यायाधीश पनि भइसकेका छन्। स्वागत नेपालहरू दिनै गएर तिनीहरूलाई ढोक्छन्। कसरी ढोक्छन् होला बिचरा तिनीहरूलाई, कस्तो लज्जाको विषय छ। त्यस्ता अपराधीहरूलाई पहिला ढोगेर तिनीहरूबाट नै न्यायिक फैसलाको हामीले रोधन गर्नु परेको छ। कति तल छ हाम्रो राज्य प्रणाली। यसलाई चिर्नु परेको थियो, तोड्नु परेको थियो, फोड्नु परेको थियो। त्यसकारण हामीले ठुल्ठुलो आवाज यसमा दिएका थियौँ। दुर्भाग्य यहाँ पनि राजनीति भयो। यहाँ राजनीति हुँदाखेरि जसको कोही थिएन, दुब्ला पातला लुते सानो दल भएका यस्ता खालकालाई चाहिँ लपेटा दिने, जो शक्तिशाली थिए जङ्गली हिंस्रक जस्ता ठाडो एउटा हैसियत भएकाहरू यहाँबाट फेरि बचाइए। चन्द्रदेव जोशी जस्तो निरीह यसमा फसाइए। शक्तिशाली दलका महासचिव यस तर्फबाट उन्मुक्ति दिए कि उनीहरूले त्यो लुटेको सम्पत्ति फिर्ता गर्न मन्जुर भए। कति लाजमर्दो कुरा। एउटा मान्छेले चोरी गर्यो, मैले चोरी गरिहालेँ, यो फर्काएँ भनेपछि उन्मुक्ति पाउन सकिन्छ, त्यस्तो तर्क त्यहाँ दिइएको थियो। तर मैले कानुनको दफा नहेरिकन एउटा प्राकृतिक न्यायको सिद्धान्तलाई मध्यनजर राखेर जे बालुवाटार बारेमा प्रारम्भिक प्रतिक्रिया दिएको थिएँ, स्वागत नेपालको आज कानुनको धारासहितको उद्धरणपछि मलाई आफै एकदम गौरव जस्तो अनुभूति भयो। त्यहाँ पनि मैले के भनेको थिएँ भने यसमा यो अख्तियार भन्नेलाई नै लतार्नुपर्छ, अभियोजन गर्नुपर्ने नगरिकन जसरी एक थरी मान्छेलाई बचाउने दुराशय त्यहाँ राखियो त्यो अपराधजन्य हुनुपर्छ, यिनीहरूलाई नै कारवाहीमा ल्याउनुपर्छ भन्ने मैले एउटा लाटो तर्क त्यहाँ राखेको थिएँ। तर कानुनको मैले धारा पल्टाएको थिइनँ। उहाँको कुरा सुन्दा आज ठिकै ठाउँमा त्यो पनि विषय गएछ भने जस्तो मलाई लाग्यो। त्यहाँ कस्तो प्रक्रिया चल्दो, अघि स्वागतजीले ठिक भन्नुभएको छ, त्यो अख्तियारमा कि नेताका स्वास्नीहरू छन्, कि नेताको दलाल छ, कि खुल्लम खुल्ला डकैती डाल्ने राजनारायण पाठक जस्ता मानिसहरू त्यहाँ छन् र तिनीहरू जनै कि आफ्नो लोग्नेले गरेको कुकृत्य र भ्रष्टाचारको सूचना दिने काम गर्छन्, कि राजनारायण पाठक जस्तो दिउँसै डकैती डाल्छन्, कि दीप बस्नेत जस्तो दीर्घकालीन एउटा प्रपञ्च त्यहाँ तयार पार्छन्। हामीलाई हेक्का हुनुपर्छ। जुन बेला यो कार्की, लोकमान सिंह कार्कीलाई त्यहाँबाट लखेटिएको थियो, लखेट्नुको कारण नै यही थियो। किनभने त्यहाँ लोकनारायण, त्यो लोकमा के कार्की अरे त्यो लोकमान सिंह कार्की भइदिएको भएदेखि जम्मै आज 7-8 महिना भइसकेको थियो जेल पुगेको। त्यसपछि नरहे बाँस नबुझे बाँसुरी भनेर त्यहाँबाट उनीहरूले लोकमान सिंह कार्कीलाई लखेटे, त्यो ठाउँमा दीप बस्नेत जस्तो भ्रष्ट मान्छेलाई ल्याए। अनि त्यसपछि उनीहरूले बालुवाटारमाथिको जो अपराध छ त्यसलाई सदाकालको लागि अन्त्य गर्ने। अझ यिनीहरूले एउटा कानुनको धारा ल्याउँदै थिए, ठुल्ठुला कर्मचारीहरूले चाहिँ गरेको अपराध 5 वर्षभन्दा बढी समय भयो भने त्यो कहिल्यै पनि कारवाहीको दायरामा नआउने भनेर उनीहरूले कानुन सायद त्यो बिचरा दिन्छ। यो तरिकाले पुराका पुरा देश लुट्ने प्रपञ्च यिनीहरूले गरिसकेका थिए। तर के भयो, कसरी भयो, यसमा बाहिरी दबाब पनि छ भन्ने छ। यो अख्तियारको विषय यहाँ आइराखेको छ। अब यसमा अब तपाईँ हेर्नु त यस्तो अचम्म, पैसा चाहियो भाटभटेनीको मालिकलाई उनीहरूले अगाडि ल्याउँदा रहेछन्, न्यायाधीश चाहियो एउटालाई सर्वोच्चमा न्यायाधीश बनाएर पठाए, अब अख्तियार चाहियो दीप बस्नेतलाई त्यहाँ लगेर राखे, अब राजनीति चाहियो त्यो पौडेल भन्ने नेतालाई अगाडि सारे, प्रशासक चाहियो लीलामणि पौडेल भन्नेलाई अगाडि सारे। हेर्नुहोस् त यिनीहरूले गरेको अपराधको फेरिस्त, बाफ्रे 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 कति तल ल्याए यिनीहरूले राज्यलाई। तर यी सबै नाङ्गिएका छन्। अब यी नाङ्गा मानिसहरूलाई योभन्दा बढी के भन्ने हो, कसरी भन्ने हो, के के हुने हो, हामीले हेर्दै जानुपर्नेछ। यसमा मलाई लाग्छ यति कुरा भन्न बाँकी थियो, फेरि आज भन्ने हो। जहाँसम्म एमसिसीको कुरा छ,
डाक्टर साहब, यो काङ्ग्रेसको कुरा नै अलिकति जोडौँ न, यो बालुवाटारको विषयमा किन आन्दोलन गरिरहेको छ।
काङ्ग्रेसको महाधिवेशन अर्को साल हुँदैछ। विजय गच्छदार 40% क्लेम गर्दै थिए त्यहाँभित्र र निर्णायक हस्तीको रूपमा उनी त्यहाँ थिए। 16 बुँदे जो संविधान घोषणाको बेला बाह्य शक्तिको अगाडि शिर झुकाएर विजय गच्छदारले भन्ने कुरा थियो, त्यो सबैको हिसाब यहाँ मिलाइयो भन्ने छ। मैले चाहिँ विजय गच्छदारलाई उन्मुक्ति दिनुपर्छ भन्ने आधारमा यो बोलेको थिएन, तर अफ्ताब आलमको केससम्ममा पनि यस्तो विषय परेको छ भन्ने मलाई लागिआएको थियो। किनभने अफ्ताब आलमको प्रकरणमा अफ्ताब पाँचौं नम्बरका अभियुक्त थिए। 1 नम्बरमा गृहमन्त्री थिए, 2 नम्बरमा गृह सचिव थिए, 3 नम्बरमा प्रहरीका आइजी थिए, 4 नम्बरमा लोकल एसपी थिए, 5 नम्बरमा मात्रै अफ्ताब आलम थिए। तर चारैजनाले उन्मुक्ति पाए त्यहाँ। अफ्ताबलाई मात्रै त्यहाँ लगेर हालियो। अब सुन्दा के सुन्यो? अफ्ताबलाई बचाउन खोजिएको हो कि यहाँ अब विजय गच्छदारलाई बचाउन खोजेको हो कि, यस्तो पनि सुन्यो। तर मेरो भनाइ के थियो भने विष्णु पौडेल के तर्कबाट उन्मुक्त हुने, लीलामणि पौडेल के तर्कबाट उन्मुक्त हुने, यो न्यायाधीश सर्वोच्चमा जो पुगिरहेछन् के तर्कबाट उन्मुक्त हुने। अब दुईटा प्रधानमन्त्रीको नाम लिन त हामीलाई नै डर लाग्छ, उनीहरू के तर्कको आधारमा उन्मुक्त हुने। यस्तो बेलामा यो विजय गच्छदारलाई मात्रै बलिको बोको बनाउनुको के अर्थ हो भन्ने तर्क मैले उठाएको थिएँ। सबैलाई थाहा छ नेपाली भ्रष्ट मन्त्रीहरूमा सबैभन्दा भ्रष्ट विजय गच्छदार नै हुन्। तर जुन ठाउँमा भ्रष्टाचार गरेको त्यो ठाउँमा पो लतार्नुपर्छ त। यो ठाउँमा त चन्द्रदेव जोशीको पनि कुरा त्यही हो। बिचरा जम्मा 120 दिन मन्त्री भएको छन्। मैले सोधेँ, कामरेड तपाईँको नाम यहाँ आयो के हो यो भन्दा, खोइ मैले यो सुनेकै थिएन भन्छन् बिचरा भन्दा। अब हाम्रो शेरबहादुरले पनि व्हाइट बडीको प्रकरणमा खोइ अब 19वटा मन्त्रालय चाहिँ कहाँ कहाँ सहयोग गरेर गर्यो भनिरहेको छ त शेरबहादुरले पनि। खोइ त शेरबहादुरलाई केही गर्न सक्दैनन् त यिनीहरू, अनि दुब्लालाई मात्रै किन गोज्छन्? मैले यो भनेको थियो। यसमा यो मात्रै कुरा हो। अब एमसिसीमा उहाँहरूले जे कुराहरू अघि ल्याउनु भएको छ राजनीतिक रूपमा र कानुनी रूपमा, स्वागतजीले कानुनी रूपमा ल्याउनु भएको कुरा त्यो ब्रिलियन्ट छ। त्यो मैले हिजो एमसिसीको बारेमा डिबेट गर्ने 3 जना एक्सपर्टहरूको नाम उल्लेख गरेको थिएँ, युवराज सङ्ग्रौला, भरत दाहाल, कमरेड आहुति। उहाँको नाम मैले छुट्याइराखेको किन थिएँ भने यस्तो खालको मैले उहाँको विचार सुनेको थिइनँ। यसपछि चौथो नम्बरमा उहाँको पनि विचार छ। यी विचारहरू विचारणीय छन्। सबैले नेपाल जनताले यसमा ध्यान दिनुपर्छ। किन ध्यान दिनुपर्छ भने एमसिसीको फुल फर्म पनि नजान्नेहरूले एमसिसीको विरोध गरेको भनेर देशका परराष्ट्र मन्त्रीले भनिरहेको अवस्था छ। यता राज्यका प्रवक्ताले चाहिँ यस्तै कुरा गर्ने हो भने कोही पनि सुलेमानी हुन सक्छ भन्ने खालको अभिव्यक्ति दिएर नेपाली जनतालाई ठाडै ललकारेको एउटा यस्तो स्थिति पनि छ। तर म भन्छु परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीलाई साँच्चै एमसिसीको फुल फर्म आउँछ? म यो प्रश्न गर्छु। उहाँको त्यो ल्याकत छ? त्यति कमजोर ल्याकत भएका मान्छेले यस्ता यस्ता मान्छेलाई ललकार्छन् भने हामीले प्रतिरोध गर्ने बेला मैले देख्दा आइसकेको छ। त्यसपछि जे उहाँहरूले भन्नुभएको छ, भन्न बाँकी रहेको कुरा चाहिँ कति मात्रै हो भने एमसिसीलाई लिएर हामीले ठिक ठाउँमा डिबेट गरिरहेका छैनौँ। एमसिसी पूर्ववर्ती सरकारले यो प्रचण्डको समूहलाई पनि मिलाएर, किनभने त्यही समूह त्यो सरकारमा थियो, यिनीहरूकै अनुनय विनयमा अमेरिकी सरकारले सदर गरिसकेको प्रोजेक्ट हो। त्यसमा अनेकौं आपत्तिजनक धाराहरू थिए। तीमध्ये कति धारा स्वागतजीले उल्लेख पनि गर्नुभयो। जस्तै यसको लेखा परीक्षण अमेरिकी पक्षले मात्रै गर्ने, कुनै विषयमा विवाद उत्पन्न भयो भनेदेखि एमसिसीको शर्त बमोजिम मात्रै हुने, नेपाल सरकारले अमेरिकाले चाहे जस्तो खालको प्रोजेक्ट तयार पार्ने र त्यसमा भारतको स्वीकृति चाहिने र एमसिसीको कुनै पनि संरचनामाथि नेपाल सरकारको कुनै पनि एकाइले कुनै पनि किसिमको हस्तक्षेप गर्नु परेको अवस्थामा एमसिसीको पूर्व स्वीकृति नलिकन गर्न नपाइने घोर आपत्तिजनक क्लजहरू चाहिँ यिनीहरू थिए। अब यी क्लजहरू नेपाल र नेपालीले किन मान्नुपर्ने भन्ने हाम्रो प्रश्न हो। के तर्क छ यसको लागि? त्यसपछि हामीले निष्कर्ष के निकालेको भने यो रणनीतिक छ, यो सैनिक छ, यो मित्र राष्ट्र विरुद्ध लक्षित छ। हामी समदूरीय नीतिका पक्षपाती हौँ नेपालीहरू। हाम्रो भूपरिवेष्टितताले गर्दाखेरि र हाम्रो भूबनोटले गर्दाखेरि पनि पञ्चशील र असंलग्नताका सिद्धान्तहरू संयुक्त राष्ट्रसङ्घको बडापत्र पनि मान्ने मुलुक भएको हुनाले हामी कुनै अर्को मुलुक विरुद्धको रणनीतिक सैनिक लक्ष्यको मतियार हुनेपट्टि छैनौँ। त्यतातिर यो एमसिसी प्रोजेक्टको लक्ष्य देखिने हुनाले हामीले यसमा भिन्न मत ल्याएका हौँ। त्यसपछि यो डिरेल भएको भन्ने चाहिँ मेरो तर्क कहाँ हो भने त्यो प्रोजेक्टको एउटा धारा चाहिँ के रहेछ भने यसलाई नेपालको संसदले पारित गर्नुपर्ने। त्यसपछि यो बवन्डर आइराखेको छ। अब हामीले जनताको करबाट तलब भत्ता खानेहरूलाई यो विषयमा छलफल गर्नको लागि समेत प्रतिनिधि सभा र राज्यसभा जस्ता सेता हात्तीहरूको व्यवस्थाबाट पठाएका हौँ। तर यिनीहरूले के गरे, यो विषय बजारमा पुर्याएर नेपाली जनताको बीचमा एउटा विभाजन र मुठभेडको स्थिति उत्पन्न गराइदिए। चित्रबहादुर दाईहरूले अघि भनिहाल्नुभयो, 9 दल सडकमा छ, यसले पास गर्यो भने पनि हामी सङ्घर्षको मैदानमा जानुपर्छ, यो पास हुन्छ भन्ने उहाँलाई थाहा छ। किनभने चित्रबहादुर केसीहरूको त्यो चुनावी मोर्चा मात्रै हो, त्यो राजनीतिक दल होइन। राजनीतिक दल भनेर जो अघि उहाँहरूले भन्नुभयो, ठाडै ढाँट्नुभयो, उहाँहरू नेकपा मसालको चुनावी मोर्चा मात्रै हो र त्यसको प्रतिनिधि त्यहाँभित्र छ। तिनीहरूले यसलाई पास गर्छन्, त्यसरी पास गर्नेमा स्वयं उहाँहरूको दलको प्रतिनिधि पनि तत्पर हुनुहुन्छ भन्ने कुरा प्रष्ट जस्तै छ। यसरी नेपाली जनता जनता बीचमा चाहिँ विभाजन ल्याउने, द्वन्द्व खडा गर्ने, यस किसिमले हाम्रो शक्ति चाहिँ अपव्यय गर्ने यो विषय चाहिँ ड्रेल भयो। यो विषय पहिला त्यहाँ लैजाउँ, त्यसपछि प्रतिनिधिहरूले त्यहाँ गम्भीर छलफल गरून्, अल्पमत र बहुमतको आधारमा उनीहरूले आफ्नो पहिचान र चरित्र अनुहार त्यहाँ देखाउन्। यो ठाउँमा चाहिँ यो विषय केन्द्रित हुनु पर्थ्यो भन्ने अभिप्रायबाट मैले अलिकति हल्का आवाज दिएको थिएँ, किनभने यो एकदम ड्रिल गलत ठाउँतिर गइरहेको छ। यो उनीहरूले खुल्लम खुल्ला भनेका छन् हामी यो पास गर्छौँ, होइन भने सुलेमानी बनाइन्छ। उनीहरूले खुल्लम खुल्ला यो भनिराखेका छन्। उनीहरूसँग एब्सोल्युट बहुमत छ। आज कान्तिपुरको हेड न्युजै छ यो पास गरिन्छ भनेर प्रचण्डले दिइराखेको कुरा छ। किन पास यो हुन्छ भन्ने मलाई लाग्छ भने पूर्ववर्ती प्रचण्डहरूकै सरकारले यो प्रोजेक्ट पारित गरिराखेको छ र यसै कुरालाई स्याङ्सन गर्नको लागि प्रचण्डको अमेरिका भ्रमण पनि भइसकेको छ। अनि हामीले यहाँ छाती पिटेर के हुन्छ? त्यसकारण यिनीहरूलाई ठिक ठाउँमा हामी ल्याउँ र ठिक ठाउँमा ठिक कुरा भन्, होइन भने नेपाली जनतालाई विभाजन गर्ने काम तेरो राजनीतिक चरित्र हुँदैन। यो कुरा मैले भन्न थालेपछि यो 9 बान टाइपका कार्यक्रमहरूमा मलाई पनि बोलाउँथे, 100% जिरो गरिदिए। जसरी यिनका ठुला टिभीहरू, ठुला पत्र पत्रिकाहरू, ठुला फोरमहरूमा म प्रतिबन्धित थिएँ, अब म त्यहाँ पनि प्रतिबन्धित भएँ। अब साना फोरमहरू, साना साथीभाइहरू, कमजोर वर्गहरू भन्छु नि म, मै जस्ता दुखी कोही नभएकाहरू मात्रै अब यो विषयलाई लिएर बोल्ने ठाउँमा उभिएका छौँ। अब यसलाई हामीले एउटा शक्तिको रूपमा उभ्याउन सक्यौँ, यी बेइमानहरूभन्दा बेग्लै पहिचान सहितको। किनभने अब हामी कहाँ पुगिराखेका छौँ भनेदेखि अब यो देशको सन्दर्भमा गलत र कुकर्म व्यक्तिगत रूपमा नगर्ने, तर गलत र कुकर्मलाई ठुलो ठुलो हेर्ने ठाउँमा अब हामी पुगेका छौँ। बालुवाटार जस्तो संस्था सिद्ध्याउँदाखेरि हामी केही गर्न नसक्ने भनेपछि नेपाली जनता कति कमजोर छौँ त अहिले, कति कति निम्सरो भइराखेका छौँ हामी। लोकतन्त्रमा यस्तो कल्पना गरिँदैन। लोकतन्त्रमा त आम नागरिक सबभन्दा शक्तिशाली हुन्छन्, जनताका प्रतिनिधिहरू सबभन्दा सशक्त भएर अगाडि आउँछन्। तर आज स्थिति उल्टो भएको छ। त्यसकारण मैले यो विषयमा अलिकति नियन्त्रित विचार प्रवाहमा ल्याएको कुरा सत्य हो। तर त्यो अवधिमा यसको सूचनै नभएको, काहीँ पनि विचारै नदिएको भन्ने कुरा चाहिँ थिएन। अब मलाई आज खुसी लाग्यो, हाम्रो शिवहरीजीले चाहिँ क्याटेगोरिक यसमा पनि अगाडि विचार आओस् भन्ने भयो, यतिका साथीहरू आउनुभयो।
केही मान्छेहरूले बालुवाटारको जग्गा फिर्ता गरेको र फिर्ता गरेपछि अनि उहाँहरूलाई मुद्दा नलाग्ने निष्कर्षमा अख्तियार पुगेको भन्ने सार्वजनिक भएको छ। जो मान्छेले जीवनभरि एकचोटि पनि चिल्ला चिल्ला गाडीहरू चढेर हिँडिरहेको बेलामा सडक पेटीमा बसेर भिख मागिरहेका मान्छेहरूलाई बाटोमै गाडी रोकेर त्यसको बटुकामा 2 रुपैयाँ हालिदिए। जो मान्छेले विद्यालयहरू बनाउनका लागि, हस्पिटलहरू बनाउनका लागि पुराण महापुराणहरू लागेको ठाउँमा गएर 100 रुपैयाँ दान गरेन, जो मान्छेले आफ्नै गोजीबाट चाहिँ अहिलेसम्म एकजनालाई पनि एकै रुपैयाँ पनिको सहयोग गरेको छैन, केवल कार्यकर्ताहरूलाई गरेको छ, त्यो पनि राज्यकोषबाट लुटेको रकमले। त्यो मान्छेले 6 करोड रुपैयाँ मूल्य परेको जग्गा यत्तिकै फिर्ता दियो भन्दा पत्याइन्छ?
जसले एक रुपैयाँ जीवनमा जनहितका लागि कहिले आफ्नो पकेटबाट खर्च गरेको छैन, एक रुपैयाँ पनि। यति लोभी कपटी पापीहरूले 6 करोड रुपैयाँ मूल्य परेको जग्गा फिर्ता दियो भन्दा पत्याउनुहुन्छ तपाईँहरू? पत्याइन्छ? किन फिर्ता गर्छ? म त मेरो परिश्रम परेको, पसिना परेको, आँसु परेको, रगत परेको एक रुपैयाँ पनि यतिकै छोड्नेवाला छैन। तपाईँ छोड्नुहुन्छ? नेपाली जनताले छोड्छन्? एउटा सानो बोतलमा एक छाक भुटुन किन्नका लागि सडक पेटीमा बसेर ढुङ्गा कुटिरहेका मजदुरहरू, उनीहरूलाई सोध्नुहोस्, 6 करोड त कुरै छोड्नुहोस्, 6 लाख, 6 लाख पनि कुरै छोड्नुहोस्, 6000, 6000 पनि कुरै छोड्नुहोस्, 600, 600 पनि कुरै छोड्नुहोस्, 6 रुपैयाँ आफ्नो परिश्रम परेर कमाएको पैसा यत्तिकै छोड्न कति धेरै समस्या पर्छ ती मजदुरहरूलाई सोध्नुहोस्। र त्यो मजदुरको नेता भनिएको सर्वहाराको नेताले 6 करोडको मूल्य पर्ने जमिन यत्तिकै किन छोड्यो? जब चोर पक्राउ पर्छ, पक्राउ परेपछि चोरी गरेको सामान फिर्ता दिन लोभ लाग्दैन, यत्तिकै छोडिदिन्छ। कारण यो, पक्राउ परिसकेपछि चोरी गरेको सामान फिर्ता दिन लोभ लाग्दैन नि त, यसैले त्यो जमिन फिर्ता दिएको। यसैबाट प्रमाणित हुन्छ कि त्यो सित्तैमा उहाँले प्राप्त गर्नुभएको थियो। सित्तैमा प्राप्त गरेको कुरा छोडिदिन लोभ लाग्दैन, छोड्न सक्छ कसैले? यो भन्दा अर्को ठुलो प्रमाण केही पनि हुँदैन। म एकदमै क्रक्समा र पोइन्टमा मात्रै आइरहेको छु, पृष्ठभूमि धेरै जोड्नु जरुरी छैन, धेरैलाई थाहा भइसकेको विषय हो। अर्को विषय, अभियोजन गर्नुपर्नेलाई अभियोग नलगाउँदाखेरि हाम्रो नेपालको अपराध संहिताको दफा 99 ले भनेको छ, जसले अभियोग लगाउनु पर्नेलाई मुक्त गराउनका लागि अभियोजन नै षड्यन्त्रपूर्ण ढङ्गबाट लिएर आउँछ, त्यो व्यक्तिलाई पनि कैदको व्यवस्था छ। यसरी उम्काउने काम तपाईँ हामी सर्वसाधारणले गर्यौँ भने चाहिँ 3 वर्षसम्म कैद हुने व्यवस्था छ। तपाईँ हामी सर्वसाधारणले उम्काउन भगाउन गऱ्यौँ भने, तर सरकारी कर्मचारीले गर्यो भने जम्मा 6 महिनाको मात्रै कैदको व्यवस्था छ। क्रान्तिकारी छ डाक्टर साहबले भन्दै हुनुहुन्छ। यो अघि भनेको दफा 99 गरेको व्यवस्था सरकारकै कर्मचारीले गर्यो भने 6 महिना उहाँहरूलाई कैद हुन्छ, जसले अभियोग लगाउनु पर्नेलाई अभियोग लगाइएन। अब अर्को एउटा पार्टी छ लोकतान्त्रिक, जसले मेरो चाहिँ पार्टीले भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर माग राखिरहेको छ। भ्रष्टाचार गर्न पाउनुपर्छ मेरो चाहिँ पार्टीले, मेरो चाहिँ नेताले भनेर। अहिले विजय गच्छदारलाई बोकेर हिँड्ने होइन कि अरू भ्रष्टाचारीलाई पनि कारवाही होस्, हुनुपर्छ, कोही नछुटुन् भनेर पो भन्नुपर्ने हो त। खुलेआम देखि देखि लोकतन्त्रको नाममा भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने माग राखेर हिँड्दा पनि तिनका कार्यकर्ता ताली नै बजाइरहेका छन्। योभन्दा अर्को तपाईँको चाहिँ दृष्टिविहीनता केही पनि हुँदैन, कार्यकर्ताहरूका हकमा मैले भनिरहेको। अर्को प्रसङ्ग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले स्पष्ट व्यवस्था गरेको छ, अनुचित कार्य गर्नेलाई पनि कैदको व्यवस्था छ। अहिले अख्तियारले जसलाई वास्तवमा अभियोग लगाउनु पर्ने थियो र लगाएको छैन, यो अनुचित कार्यको परिभाषा अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले परिभाषित गरेको छ। अख्तियार स्वयंका आयुक्तहरू एउटा एउटा नेताको भ्रष्टाचार लुकाउनका लागि नियुक्त गरिएका हुन्। योभन्दा अगाडि राजनारायण पाठकको पनि देखिहालियो। भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा पुग्न स्वयं भ्रष्टाचार गरेर घुस खुवाएपछि मात्रै पुग्न सकिने व्यवस्था हो यो। तर यति हुँदाहुँदै पनि अहिले भ्रष्टाचार गर्नेहरूका सवालमा जसरी यो एक्सनमा गएको छ आयोग, एक्सनमा जाँदा जाँदैको बीचमा अर्को भ्रष्टाचार भयो। त्यो भनेको अघि मैले बताएको अपराध संहिताको दफा 99, दफा 102 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुचित कार्य भनेर गरेको परिभाषाको विरुद्ध स्वयं अख्तियारले गरेको छ र अख्तियार स्वयंबाट अहिले अख्तियारको दुरुपयोग भएको छ।
अख्तियारको दुरुपयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वयं गरेको छ र यो स्वयंमा एउटा अपराध हो। यो अपराधको विरुद्ध पनि मुद्दा लाग्छ, लगाउनु पर्छ। र देखि देखिकन जुन संस्थामा जिम्मा लिएर नेताहरूको भ्रष्टाचार लुकाउनका लागि टिओआर लिएर अनि अख्तियारको आयुक्त इत्यादि पदाधिकारी भएका छन्, यिनीहरूबाट अहिले यति नै बेला चाहिँ जे काम भएको छ यो काम पनि प्रशंसनीय छ। प्रशंसनीय कामको बीचमा पनि आफ्नो चाहिँ नेता र आफ्नो चाहिँ जो व्यक्ति संरक्षक हो उनीहरूलाई भ्रष्टाचार विरुद्धका अपराधमा कारबाही हुन सक्ने सम्भावनाबाट जोगाउनका लागि जे भएको छ यो अत्यन्त निन्दनीय र अत्यन्त भर्त्सना गर्न लायकको काम अख्तियारले गरेको छ र भर्त्सना गर्न लायक उत्तिकै काम नेपाली कङ्ग्रेसले गरिरहेको छ। यो सवालमा बालुवाटार प्रकरणमा अख्तियारले लिएको पछिल्लो एक्सनको सवालमा म यति नै विचारहरू राख्छु। एमसिसीको सवालमा एकदमै छोटो दुईटा विषयहरू, हामी सर्वोच्च अदालत यो एमसिसीको विरुद्ध रिट लिएर गइसकेका छौँ। आज पनि सर्वोच्च अदालतले, आजैको मितिमा पनि म अहिले सर्वोच्च अदालतबाटै आइरहेको छु, त्यहाँ हामीलाई केही चाहिँ हामीले राखेका प्रकरणहरूमा संशोधन गर्न भनिएको छ र त्यो मैले फेरि फिर्ता लिएर आएको छु। आज हामी तेस्रो दिनमा सर्वोच्च अदालत गएका छौँ र सर्वोच्च अदालतले जहाँसम्म मलाई लाग्छ यसलाई दर्ता गर्नेछ र दर्ता गर्नका लागि यति यति कुराहरू चाहिँ अलिकति थप केही हामी संशोधनहरू गरौँ भनिएको छ र त्यो संशोधन गर्न हामी तयारै छौँ। केही टेक्निकल विषय सर्वोच्चका लागि पनि हुनसक्छ, तर अहिले हामी गइरहेका अरू धेरै विषयहरू एमसिसीको सवालमा आइरहेका छन्, तर नआएको विषय चाहिँ के हो भने सबैभन्दा पहिलो कुरा एमसिसीको तर्फबाट हस्ताक्षर गर्ने मान्छे जो हुन्छ त्यो अमेरिकी सरकारको मान्छे हुने छैन, अमेरिकी सरकारको सिल हुने छैन। त्यहाँ नेपालको तर्फबाट चाहिँ नेपाल सरकारको सिल हुनेछ। नेपाल सरकारको एउटा मन्त्री त्यो अर्थ मन्त्रालयको तर्फबाट नेपाल सरकार भनेर गरिनेछ। यो एमसिसीको प्रस्तावनामै उल्लेख छ र त्यो पहिलो प्याराग्राफमै उल्लेख छ कि एमसिसीको चाहिँ सिइओले हस्ताक्षर गर्नेछ। सिइओ, चिफ एक्जिक्युटिभ अफिसर, जो अमेरिकी सरकारको मान्छे होइन, अमेरिकी सरकारले नियुक्त गरेको तलब खाने कर्मचारी हो। त्यो कर्मचारीले हस्ताक्षर गर्नेछ। नेपालको तर्फबाट चाहिँ नेपाल सरकारले हस्ताक्षर गर्नेछ, मन्त्रीले गर्नेछ। यसले पोर्टफोलियो र यो काउन्टर पार्ट पनि मिलेन। हैसियत हामीलाई कहाँ राखिएको छ। दोस्रो कुरा, एमसिसीको प्रस्ताव संसद सचिवालयमा प्रस्तुत गर्दा अर्थमन्त्री युवराज खतिवड़ाले आफ्नो त्यो प्रस्ताव पत्रको सबैभन्दा सेकेन्ड लास्ट प्याराग्राफमा के लेख्नु भएको छ भने यो एमसिसीको प्रस्ताव नेपालको संविधानको धारा 279 अन्तर्गत पर्ने नभए पनि नेपालको संविधान बमोजिम यसलाई संसदमा प्रस्तुत गर्न पर्ने प्रकृतिको नभए पनि यस पूर्व नेपालको तर्फबाट ज्ञानेन्द्र बहादुर कार्कीले सही गरिसकेको भएको हुनाले संसदमा पेश गरिएको छ भन्नुभएको छ। किनभने हाम्रो प्रतिनिधि सभाको सन्धि सम्झौताहरू पास गर्न के के प्रक्रिया पुरा गर्नुपर्छ भन्ने नियमावली छ। प्रतिनिधि सभा नियमावलीको नियम 222 मा कहीँ पनि सन्धि भन्ने शब्द चाहिँ परेको छैन, मतलब सम्झौता भन्ने शब्द चाहिँ परेको छैन, त्यहाँ सन्धि मात्रै छ। यो सम्झौता भनिएको छ तर सम्झौता होइन, अङ्ग्रेजीमा यसलाई कम्प्याक्ट भनिएको छ। सबै पत्रकार साथीहरूलाई थाहा छ, कम्प्याक्ट डिस्क भन्छ नि, सिडी। कम्प्याक्ट डिस्क भनेको चाहिँ सम्मिलन भएको, दुईटा एकै ठाउँमा आएको, एउटामा अर्को एसिमिलेट भएकोलाई कम्प्याक्ट भन्छ इङ्ग्लिसमा। यो कम्प्याक्ट हो। It's neither an agreement nor any treaty, न त अर्को कुनै कभेनेन्ट न कुनै कन्भेन्सन। यो कम्प्याक्ट हो।
नेपालको कानुनले, नेपालको संविधानले, नेपालको प्रतिनिधि सभा नियमावलीले यस्तो कम्प्याक्टलाई पास गर्ने कहीँ व्यवस्था गरेको छैन। त्यसैले अर्थमन्त्रीज्यूले सोझै आफ्नो प्रस्तावमा नेपालको कानुन बमोजिम नमिल्ने भए पनि यसपूर्व अमेरिकासँग संसदबाट पास गर्छौँ भनेर सही गरिसकेको भएको हुनाले हामीले प्रस्ताव गरेका छौँ भनेर आफै नै लेख्नु भएको छ। म यहाँलाई त्यो उपलब्ध गराउन सक्छु। अर्को, हाम्रो अहिलेको यो एमसीसी जो भनिएको छ, एमसीसी को दफा 6.8 ले व्यवस्था गरेको छ कि सोझै नेपालले ट्रान्समिसन लाइनका सवालमा इन्डियासँग सहमति लिनुपर्ने हामी सर्वोच्चमा उल्लेख गरेर गएको दफा धारा यी हुन् जो अहिले बाहिरसम्म जे जति आएका छन्। हामीले यो चाहिँ ओरिजिनल्ली अमेरिकी सरकारको वेबसाइटबाट र अनि नेपाल सरकारले आफ्नो संसद सचिवालयमा पनि यो अहिले अपलोड गरिसकेको छ, त्यो दुईटालाई राखेर अनि गरेको ट्रान्सलेसनका आधारमा यो भनिरहेछौँ है अफिसियल्ली। अर्को, यसको अनुसूची 5 को 6 मा व्यवस्था गरिए अनुसार एमसीसी का कर्मचारी नेपाली पनि हुन सक्छ, यहाँ अमेरिकीहरू पनि हुन सक्छन् र लोकल्ली नेपालका चाहिँ धेरै हुन्छ। एमसीसीसँग सम्बन्धित कुनै पनि मान्छेको कुनै पनि गतिविधिका सवालमा त्यो आपराधिक गतिविधि रहेछ भने पनि नेपालको अदालतमा त्यसको विरुद्ध मुद्दा लाग्ने छैन भनेर लेखिएको छ। नेपालको न्यायपालिकीय अधिकार र न्यायिक अधिकार नेपालको संविधान बमोजिम नेपालको न्यायपालिका वा सर्वोच्च अदालतले गर्ने हो र एमसीसी को कर्मचारी भएकै कारणले नेपाल विरुद्ध जतिसुकै पनि सार्वभौम सत्ता विरुद्ध गतिविधि गरे पनि नेपालको अदालतमा ऊ विरुद्ध मुद्दा लाग्ने छैन, यतिसम्मको उन्मुक्ति दिइएको छ। हामी यो सवालमा पनि सर्वोच्च गइरहेका छौँ। कम्तीमा न्यायपालिकाले चाहिँ आफ्नो न्यायिक अधिकार एक्सर्साइज गर्नका लागि अरू देशलाई सुम्पिनुहुन्न। न्यायपालिकीय अधिकार नै आफूसँग रहेन भने सार्वभौमिकताको विरुद्ध योभन्दा अर्को ठुलो कुनै पनि गतिविधि हुन सक्दैन।
त्यही त दाइ, फेरि मेरो गाडी पनि छैन, म साथीको गाडीमा आउने हो होइन।
यी लगायतका विषयहरू भएको हुनाले जम्मामा एमसीसी नेपालमा इन्डोर्स गर्न खोजिनुको मुख्य र एउटै मात्रै कारण नेपालको सेना विघटन गर्नु हो।
भाइ नै आज यहीँबाट त तपाईँले हजुरले भने टाइममै आउँछ। हजुर हजुर।
नेपालको मात्रै नभएर यो क्षेत्रीय सङ्गठन सार्कलाई डिजल्भ गर्नु हो।
कि भोलि बिहानै गरौँ त भाइ।
सार्कलाई डिजल्भ गर्दै मुलुकहरूलाई बिमस्टेक अन्तर्गत हालेर अनि पूर्ण रूपमा अस्ट्रेलिया, इन्डिया समेत सदस्य रहेको क्वाड सैनिक सङ्गठन जो छ त्यो सैनिक सङ्गठनभित्र सदस्यता दिलाउनु हो।
ल ल भाइ, ल
तर यी कुराहरू डकुमेन्टमा देखिएको छैन, लेखिएको छैन। यस पूर्व पनि यस्ता धेरै संस्थाहरू थिए, जसले यो क्षेत्रमा काम गर्न सकेका थिएनन्, किनकि ती संस्थाहरूलाई यो जुरिस्डिक्सन थिएन। ती संस्थाहरूका निश्चित आफ्ना कार्यक्षेत्रहरू थिए र नेपालको सामरिक र कूटनीतिक क्षेत्रमा अनि राजनीतिक क्षेत्रमा पुरै हस्तक्षेप गर्ने उनीहरूलाई कार्यादेश थिएन। यसले चाहिँ कार्यादेश नै लिएर संसदबाट पास गर्ने गरिकन आउन लागेको कारण यो। त्यसैले यसका विरुद्ध हामी सबै बोल्न जरुरी छ, उठ्न जरुरी छ र सही कुरा बुझ्न र बुझाउन पनि जरुरी छ। केवल विरोधका नाममा विरोध मात्रै होइन, विकास सबैलाई चाहिन्छ, तर यो विकाससँग सम्बन्धित विषय नै होइन, यो मुलुकलाई अन्त्य गर्ने विषय हो। त्यसैले यसका विरुद्ध उठ्नुपर्छ। धन्यवाद।